एकदमै यो वास्तवमा नेत्र प्रसादको आँखा अलिक कमजोर हुन्छ अरे, धनबहादुर गरिब हुन्छ अरे, होइन? भगवान प्रसादले भगवान्लाई त्यति मान्दैन अरे, नाम अनुसारको काम हुँदैन भन्छ। तर आज म यस्तो ठाउँमा आएँ जसको नाम अनुसारको काम, नाम अनुसारको अफिसदेखि विशाल ग्रुप, साँच्चीकै विशालै अफिस रहेछ। एकदमै एकदम यो नाम अनुसारको काम भएको छ। सर्वप्रथम त म यहाँ आउन पाएँ। हुन त मैले यो सगरमाथा सिमेन्टदेखि लिएर कतिवटा प्रोडक्ट लन्चमा अथवा डिलर मिटमा कहीँ न कहीँ मैले हाम्रो एजेन्सी मार्फत मैले डिलर मिटहरूमा कार्यक्रम गरेको छु, सुनेको पनि थिएँ। तर यस्तो व्यवस्थित, किनभने कस्तो हामी सरकारी कार्यालयहरू हुन त अहिले राम्रो भएको छ है, फेरि खालि सरकारी भन्ने बित्तिकै हामी गर्छौँ, तर यस्तो राम्रो लाग्यो। पहिले पहिले चाहिँ अफिसबाट कहिले छुट्टी भएर घर जाउँला जस्तो लाग्ने गर्थ्यो। तपाईँहरूलाई म अफिस देख्दा तपाईँहरूलाई घरै जानु मन लाग्ने जस्तो लाग्यो। के घसेको जस्तो कस्तो आनन्द। क्याप्टिभिया पनि त्यस्तै रहेछ। मैले अस्ति प्रकाश सुवेदी सोमा मैले अन्तर्वार्ताको क्रममा भन्दाखेरि चाहिँ मलाई आफूलाई लागेको कुरा भन्दा त्यो कुरा सबैले धेरैले रुचाउनु भयो, धेरै टुक्राहरू रिलदेखि लिएर सबै कुरा आयो। नेपालमा छ, गऱ्यो भने हुन्छ, तर हामी आफ्नो चिजलाई जहिले पनि हेला गरिरहेका हुन्छौँ। त्यस कारण नि छ। मैले यो अफिस देख्दै गर्दा, सरले मलाई घुमाउँदै गर्दा, सब गर्दा मेरो छोरी पनि सम्झेँ, आए मेरो छोरीले यतै जागिर खाइदिए नि हुन्थ्यो जस्तो पनि कुरा नि गरेँ। अहिले चाहिँ मेरो छोरी चाहिँ ब्याचलर थर्ड इयर पढ्छ इस्लिङटनमा, उसको सकिन लाग्यो। छोरा अहिले प्लस 2 सकेर बसेको छ। अब छोराछोरी त्यत्र भइसक्यो, म चाहिँ झन् घट्ने क्रममा छु अहिले। र म पनि चाहन्थेँ मलाई यस्तै गरी एउटा जागिर गर्ने चाहना थियो। अझ त्यतिखेर त मेरो बुवाहरूले त सरकारी जागिर खाइदिए हुन्थ्यो भन्ने थियो, एसएलसी पास गर्ने भन्ने थियो भने मेरो याद छ। त्यो साह्रै ठुलो कुरो थियो। मैले गाउँमा एसएलसी पास गर्दा हाम्रो गाउँतिर त्यति पासै हुँदैन थिए, कता कताबाट म पास भएँ होइन, धेरै कम पास हुँदाखेरि। अनि गाउँमा भने ओ फेरि एकदमै सानो हुन त त्यसपछि पनि धेरै ठुलो भएको त होइन म। अनि ओहो कान्छा तैँले पनि एसएलसी पास गरिस् है, अब त हामीले भने के टेर्दिस् र यत्रो पढिस् भन्थे क्या, एकदम ठुलो पढाइ थियो। अनि त्यसपछि बुवाले पनि सरकारी जागिर खाइदिए हुन्थ्यो भन्ने चाहना थियो, तर संजोगले यता कलाकार भइयो। तर मैले कलाकारिता गर्दै गर्दा मैले धेरै ठाउँमा गएर धेरै सङ्घर्षहरू गरेको छु, जुन कुरा अहिले मैले बनाएको चलचित्रमा पनि केही मिल्न जान्छ। एउटा मार्केटिङको पाटो चाहिँ आज यहाँ ठिक लाग्यो। म पहिले कानीमा लाइफ इन्सुरेन्सको ब्रान्ड एम्बेसडर थिएँ इन्सुरेन्सको, त्यहाँ मैले भनेको थिएँ एउटा चाहिँ के अरे प्रिमियम गोल्ड टी अनि के एउटा ऊहरू आएको थियो कि मेन चाहिँ प्रिमियम गोल्ड टी भन्ने एकजना सुधीर भन्ने मेरो साथी हुनुहुन्थ्यो वीरगन्जको। अनि उहाँहरूले के भन्नु भने क्षेत्रपाटीमा अफिस थियो, ल जितो तिमीहरूलाई काम छैन, अब बिहानदेखि बेलुका आउनु नि पर्दैन, बजारमा गएर यो चिया चाहिँ प्रिमियम गोल्ड पनि नयाँ आएको, अनि पचनलको हाजमोला अनि हमदर्दको जस्तो मलाई लाग्छ के उहरू सामान, मेन चाहिँ चियालाई टार्गेट गरौँ, चिया चाहिँ बेच, बेचेपछि कमिसन आउँछ, अनि अलिअलि महिनामा यसो 5-6 हजार तलब पनि भयो। अब त्यतिखेर टक्क टुक्क खेल्न ताका पैसा छैन। अनि हामी हिँड्यौँ, चिया बोकेर हिँडेछौँ दुई तिनजना छौँ, साउजी चिया क्या चाहियो, ए यसरी जाँदै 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 भनेको छ, दिनभरि चिया बोकेर हिँड्नु, चिया खानु पाइँदैन भोक लागेर है, त्यही चिया बोकेर हिँडेको छ, टिकेन भन्छ, अब बेच नि यार भन्ने गर्दा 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 अनि मैले अचम्म आफै एउटा दिमागमा के आयो भने आज हामी चाहिँ चिया बेच्न नजाउँ, एउटा काम गरौँ भनेर हामी 4-5 जना 6 जना लेडिज पनि हुनुहुन्थ्यो दुईजना गएर हामी चाहिँ एउटा काम गरौँ। के काम भने पसल पसलमा जाउँ, हौ प्रिमियम गोल्ड टी भन्ने चिया छ भन्छ क्या, नयाँ आएको रहेछ नि त, कस्तो राम्रो छैन, ए ल भइहाल्यो नि भनेर जाने। फेरि त्यसै गरी जाने गरेर हामीले 2 दिन चाहिँ चिया सोध्दै हिँड्यौँ, सबै पसल पसलमा चिया सोध्दै हिँड्यौँ। अनि 3 दिनपछि चिया लिएर गएको, के चिया रे प्रिमियम गोल्ड टी, ए सोध्न आएको थियो, 2 प्याकेट छोडिदियो नि त भाइ, ए अस्ति खोज्न आएको थियो भनेर मेरो जीवनमा भएकै त्यो कहाँबाट आइडिया आयो भने मार्केटिङ भन्ने चिज त्यस्तो हुँदो रहेछ कि मान्छेलाई पहिले पार्न पर्दो रहेछ दिमागमा। अनि त्यसरी मैले धेरै ठाउँमा काम गरेर अगाडि बढ्दै आएँ। र अब अहिलेको परिप्रेक्ष्यमा चाहिँ अहिले चाहिँ सिनेमा बनाएको छु। सिनेमा कस्तो भने सिनेमा मैले खेल्न पाइरहेको छु। पहिले मेरो रहर खालि टेलिभिजनमा देखिने थियो, टेलिभिजनमा अनुहार देखियोस् भन्ने थियो। अब त्यसपछि रहर बढ्दै बढ्दै गयो मान्छेको, त्यही त हो नि। अनि अहिले फिल्म पनि पाइरहेको थिएँ। म यस्तो अचम्मको कलाकार, जबकि म टिभीमा टक्क टुक्क खेल्न आएको मान्छे, गर्दै जाँदा गर्दै जाँदा यस्तो भयो, नेपालका राम्रा टप एकदमै ब्युटिफुल बोल्ड ग्ल्यामरस नायिका मेरा भागमा परे, मै छक्क पर्छु है, ओहो साला केटी होइन। अनि कस्तो हुने भने उहाँहरूलाई नराम्री बनाउन गाह्रो पर्ने गाउँको फिल्म छ नि त।
उहाँलाई जति गर्दा पनि नराम्रो बनाउनु गाह्रो हुन्छ, मलाई राम्रो बनाउनु गाह्रो हुन्छ। मेकअप म्यानलाई पनि टेन्सन, के जोडी भयो भने जस्तो। अनि क्यामेराम्यानलाई टेन्सन फेरि डबल सर्ट टु सर्ट हुन्छ नि खिच्ने, टु सर्ट भयो ए भाइ इँटा लिएर आइज, ए इँटा राखेर त्यसरी गरेँ। पछि फेरि अर्को ज्वाइँ साहब भन्ने सिनेमा आयो, को मसँग खेल्ने त नीति शाह। नीति शाह सबैभन्दा राम्री उहाँ हाम्रो के मिस के हुनुभएको हो, अनि मसँग खेल्ने रे भने खेल्ने रे भने मलाई। त्यो पनि मैले सौभाग्य प्राप्त गरेँ र गरिराखेको थिएँ। मेरो एकजना इन्डियाको एकजना डाइरेक्टर चिनाइ थियो मैले, शुभेन्दु बोस भन्ने, उहाँले नेपाल घुम्न आउनु भएको थियो। अनि उसले मलाई जुन प्रकारले देखिरहेको थियो, त कमेडी आफ्नो ठाउँमा छ, एउटा सब्जेक्ट छ, त्यो सब्जेक्टमा फिल्म बनाउने हो भने म पनि रेडी छु भनेर, म पनि तँलाई सहयोग गर्न सक्छु भनेर भने। अनि मैले भने मसँग पैसा छैन। अनि उसले भने मसँग कथा अच्छा है, ए हे आपके लिए बहुत अच्छा हुआ है हिन्दीमा भन्यो। मैले सब कुछ है मगर पैसा नहीं, बिहा गर्नु सबै तयार भयो, सबै रेडी भयो भनेर एउटा खालि एउटा केटी खोज्नु बाँकी छ भनेर सबै कुरो छ, पैसा छैन भने। उसले नभन्दै यो फिल्म भगवान् पशुपतिनाथले बनाएका भन्यो, नभने हामी पशुपतिनाथको नजिकै थियौँ एउटा रेस्टुरेन्टमा, बनाएका बनाएका ठिकै, अब एक्सन पनि पशुपतिनाथै करेंगे भनेर हामीले सुरुवात गऱ्यौँ। नभन्दै फिल्म बनायौँ। यसमा वर्षा राउतजी हुनुहुन्छ, प्रियङ्का कार्कीजी हुनुहुन्छ, सन्दीप छेत्री, म लगायत अरू गेस्ट रोलमा पनि हुनुहुन्छ, नीतिजीहरूले पनि सहयोग गर्नुभएको छ। र त्यही सिनेमाकै प्रचार प्रसारको क्रममा छु। टेलर आयो, टेलर ठिकै सबै मन पराउनु भयो। र सबभन्दा धेरै चाहिँ म हजुरहरूको माझमा भन्दै गर्दा मलाई सबैभन्दा प्रब्लम हुने चाहिँ टेलर राख्यो, फिल्म आउन लाग्यो भन्यो, अनि यसो मान्छेको बानी त हो नि, कमेन्ट के रे के अरे, आजभोलि त अब कमेन्ट नहेरिकन मनै हुँदैन। कमेन्ट हेऱ्यो अनि सबैले यस्तो पनि हिरो भने मलाई पनि लाग्छ, मलाई कुन एङ्गलबाट यो फिल्म खेल्ने मैले, मलाई वास्तवै हो, मलाई त्यस्तो लाग्दैन। अनि पहिले पहिले एउटा सिन खेल्दा म त फेरि सिनेमामा एकदम काम गरेको, मैले ट्रली मजाले घिसारेको छु होइन, लाइटहरू बालेको छु, अनि पहिले त्यो ट्राइपडहरू बोक्नु पर्थ्यो, पहिले त ठुल्ठुलो, अहिले पो डिजिटल भयो। अनि त्यो एकदम लाइट यसो हेऱ्यो, हामी त लाइट चलाइरहेको मान्छे, अनि हिरो भएर यो ह्यान्डिक्याप ब्यागमा लानुभयो हाम्रो कपिल डाक्टर साहबले होइन, अनि त्यो लाइट त भोक भोक लगाएर आउँछ क्या आफूलाई, त्यो चले होइन होइन म त कलाकार ट्रली पनि बोक्दिउँ कि जस्तो लाग्ने होइन, त्यो हुँदै गऱ्यो। अनि खाना पनि अब कस्तो लाग्छ मलाई चाहिँ भने, अब के बसिरह्यो बिचरा, ल्याइदिनु पर्छ, त्यहाँ अरू मान्छे छन्, आफै गएर दिनुहोस् भने त राखिदिइहाल्छ नि भने दुई तिनचोटि आफै गयो। के मलाई कपिललाई त हिरो बनाएको छ यार बुवा, ल्याइदिनु के गरे के हो त्यो हुँदै म हिरै हो, ल ठिकै छ गर्छु नि भनेर यसो गरेर फेरि चम्चाले खान थाल्यो, के नपुग्या के नपुग्या, अगाइसक्यो खाना त्यति खाइसक्यो तर अगाएको लाग्दैन कोही बेला खाना। त्यसो गरेर गरेँ। म आफूलाई कहिले पनि त्यो खालको रूपमा लिँदैन थिएँ। र अब अहिले चाहिँ कस्तो हो भने अब अहिले देखिँदै हिरो होइन, त्यसको एउटा उचाइ, त्यसको एउटा अब जिउ बडी, त्यो देख्दै हिरो खालि सिनेमामा मात्रै नभइकन समाजकै हिरो, त्यो जस देख्दै हिरो लाग्छ, त्यो हामी होइनौँ। र अब हिरै भन्ने हो भने अहिलेको हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू पनि वास्तवमै हिरो, समाजकै हिरो वास्तवमै होइन, यति धेरै मान्छेले उतारेर यत्रो ठुलो उपलब्धि गर्नुभएको छ। त्यस कारणले अनि त्यो खालको होइन, यो चाहिँ खालि सब्जेक्टले, पात्रले, यो कथाले बनाएको, मलाई सुहाउने, मलाई मिल्ने भएको हुनाले मात्र त्यो कथामा म फिट भएको हो। अथवा मैले खेलेर चाहिँ बाह्र गाउँ जस्तो एक्सन, अनमोल केसीहरूले जस्तो, प्रदीप खड्काले जस्तो त्यो लभ सब गऱ्यो भने त त्यो त फेरि सुहाउँदैन नि, त्यो त गरेर मूर्ख बनाउन सकेको छैन। त्यसैले यो सिनेमा चाहिँ एउटा सङ्घर्ष गर्दै गरेको मलाई जहाँसम्म लाग्छ, यहाँ अहिले जे देखिरहेको छु तपाईँहरूको सङ्घर्ष चाहिँ पढाइ सायदै तपाईँहरू भाग्यमानी मध्येमा पर्नुहुन्छ, तपाईँहरूको प्यारेन्ट्स सायद अथवा गाउँबाट भए पनि हुन त दुःख त सबैले गर्नुभएको होला, तैपनि त्यति धेरै गाउँ देखिसक्नु भएको छैन होला अथवा यहाँ आइसकेपछिको होला। तर मैले चाहिँ एउटा टिपिकल गाउँ र त्यही कुरा नै त्यतिखेर यति गाह्रो थियो, मैले 50-51 सालमा टक्कटुक्क गर्दाखेरि गाउँबाट यहाँ आउँदाखेरि केही नै थिएन, टेलिभिजन जम्मा एउटा नेपाल टेलिभिजन थियो, पछि गएर कान्तिपुर खुल्यो। नेपाल टेलिभिजनमा टक्कटुक्क भन्ने कार्यक्रम गर्थ्यो, कलाकार बन्ने माध्यमै त्यही थियो, त्यहाँ नारायण त्रिपाठी भन्ने दाइ हुनुहुन्थ्यो। त्यस कारणले त्यो दुःख, त्यो भोगाई, अब काम टक्कटुक्क खेल्ने छ, पैसो एक रुपियाँ नआउँदा रोलै पाइँदैन, गाउँमा पैसा पाउनु त्यो कुरै कल्पनै छैन, अनि कमाउनु पनि पर्ने छ। त्यस कारणले त्यति धेरै सङ्घर्ष गर्दै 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 कतिपटक म छोड्ने अवस्थामा पुगेँ, कतिपटक ऊ भयो, कतिपटक भयो। मैले अहिले यो कलाकार बनिरहँदा मैले छुटेको मेरो पढाइ, विमान चालक भन्ने एउटा टेलिफिल्म बनेको थियो, जुन चाहिँ स्वर्गीय विजय गिरी दाईले बनाउनु भएको थियो, बित्नुको क्याप्टेन हुनुहुन्थ्यो। त्यसमा धेरै कलाकार विजय लामा दाईदेखि लिएर सबैले खेल्नु भएको थियो। त्यो विमान चालकको सहायक निर्देशक हुनुहुन्थ्यो अहिलेको राजसभाको सभापति आदरणीय रवि लामिछानेज्यू।
सायद निर्देशक हुनुहुन्थ्यो, टक्क टक्कको पनि हुनुहुन्थ्यो। अनि उहाँले नि ल तिमीलाई एउटा रोल पनि छ, काम पनि गर, राम्रो हुन्छ भनिसकेपछि पोखरा सुटिङमा पोखरा कलाकारहरूसँग जान पाउने भनेपछि कति भाग्यमानी म। त्यो पर्दामा देखेको, गीताञ्जली गीतमा देखेको, अनि विनोद मानन्धर दाईलाई देखेँ क्या। विनोद मानन्धर भनेर चाहिँ होइन कि उहाँ चाहिँ करिश्माको हस्बेन्ड भनेपछि मैले विनोद दाईलाई हेरिरहन्थेँ क्या, अनि सबैभन्दा बढी करिश्मालाई हेर्ने चाहिँ उहीँ हो भनेर क्या। करिश्माको श्रीमान भन्दा अचम्मै लाग्यो क्या। अहिले अब त्यस्तो राम्रो दोस्ती भयो। त्यसरी काम गर्दाखेरि विमान चालकको सुटिङ ठ्याक्क हुने भयो, यति खुसी लाग्यो। त्यसमा चाहिँ अलिकति पैसा पनि पाउँछस्, एउटा पाइलटको घरमा काम गर्ने एउटा केटाको रोल, अनि उसको गुनासो चाहिँ के भने त्यो प्लेन चढ्न पाउँदो रहेछ क्या। पाइलटको घरमा काम गर्नु भइरहेछ, प्लेन चढाउँदैन, यो त के भयो, मलाई नि त प्लेनको खलासी बनाइदियो हुन्थ्यो भन्ने त्यस्तो खालको रहेछ। यो थियो। त्यतिखेर मेरो आइए दिएको थियो, म त प्राइभेटबाट दिएको थिएँ, त्यतिखेर आइए पढ्ने चलन थियो, के अरे यो आइए पहिलो वर्ष र दोस्रो वर्ष, फर्स्ट इयर र सेकेन्ड इयरमै सकिन्छ आइए। त्यतिखेर जाँच थियो, आयो जाँच, अब सबै जाने भनेर रेडी भइयो, तर इक्जाम छ। अनि मैले दिनेश ऋषि दाईलाई निर्देशकलाई, दाई मेरो त यस्तो जाँच छ, के गर्ने, जान नि मन लागेको छ भनेपछि, भाइ त्यसो भए जाँच दिने, पढ्ने, विद्वान हुने, छोडिदियो कलाकार त भन्नुभयो। अब भनेपछि अनि ल होइन, म विद्वान हुन्न, कलाकार। मैले जाँच छोडेर म पोखरा गएँ। तर पछि मरेर मैले बल्ल बल्ल आइए पास गरेँ, नभए कुनै उ छैन। आजसम्म पनि मैले त्यो पास गरेर त्यो सर्टिफिकेट हेरेको थिएन, त्यही यही सर्टिफिकेट हो अहिले है। यहाँहरूको माझमा छु, यो अफिसमा छु, यस्तो कर्पोरेट लेभलको तपाईँहरू हुनुहुन्छ, तपाईँहरूको माझमा छु, मेरो सर्टिफिकेट त्यही नै हो भन्ने लामो समय लिँदिनँ। अब यो सबै कुरा गरिसकेपछि चाहिँ फेरि त्यही मार्केटिङै हो, ज्याले ज्या जस्तै हो कुरा चाहिँ। अब यो सिनेमा चाहिँ अलिकति फरक छ, सङ्घर्षको कथा छ। मान्छेले हार्नु हुँदैन कुनै पनि बेला। अहिले मान्छेमा धेरै चाहिँ म देख्छु, सानो दुःखले, सानो कुराले, सानो चिजले मान्छेहरू दुःखी भइहाल्छन्। तत्काल उपलब्धि भइहाल्नु पऱ्यो, तत्कालै गर्नु परिहाल्यो, एकदमै टेन्सन। जस्तो घर परिवारमै पनि एउटा चिज किन्दैन भने रिसाइहाल्ने। मेरो छोरीले अब ल्यापटप चाहियो भन्छ, अब 2, 2.5, 3 लाख पर्ने, मल्टिमिडिया पढेको, त्यो त एउटा अलिक गाह्रो हुन्छ नि त पैसा त, 2-3 लाखै ठ्याक्कै गर्नु त नानी एक दुई दिन पछि सन्किहाल्ने, भातै नखाइदिने त्यस्तो हुन्छ नि सानो चिजमा। के हामी हिजो भातै खान नपाउँदाखेरि चुप लाएर बसेको, अहिले कम्प्युटर ल्यापटप किनेर भातै नखाइ बस्छ। अनि हामीलाई त्यही टेन्सन नखाइदिएर हामीले कहिले पो आमाले सोध्यो भने खाइस् भन्दै भन्दैन, पाए खाइयो नपाए खाइयो। त्यस कारणले यो अहिले मान्छे दुःख अलिकति सहन सक्दैन। हुन त हजुरहरूको दुःख छुट्टै छ, फेरि अहिलेको हाम्रो त्यतिखेरको सङ्घर्ष छुट्टै थियो, अहिलेको सङ्घर्ष छुट्टै छ। त्यतिखेर कति कुरा देख्न पाइएन, उपयोग गर्न पाइएन, तर अहिले उपयोग वस्तुहरूले पनि टेन्सन दिइरहेको हुन्छ। त्यस कारणले दुःखलाई सहनुपर्छ भनिन्छ नि, सहेको र रहेको चिज मात्रै काम लाग्छ भन्छन्। र म एउटा त्यस्तो चाहिँ हुँ जसले दुःखदेखि नडराएर कुनै भोक, कुनै निद्रा, कुनै केही नभनिकन म सामान्यतया स्पट बोय, एउटा सिनेमामा चाहिँ एउटा तलको स्पट बोय काम गर्ने चाहिँ सबै कुरा उसले स्पटमा भएको सबै कुरा हेर्नुपर्छ। कलाकारलाई खुसी दिनुपर्छ, खाना ल्याइदिनुपर्छ, खाएको चिज लग्नुपर्छ, के गर्नुपर्छ, त्यो अल ओभर हुन्छ। त्यो काम पनि म गरेको मान्छे हुँ, म गर्वका साथ भन्छु। र त्यो गर्दै आज म आफै निर्माता भएको छु। त्यस कारणले यही जर्नी करिब करिब यसभित्रै रहेर मैले चलचित्र बनाएको छु। ट्रेलर पनि छ र यो एउटा गाउँमा नाटक गर्दै गरेको कलाकारको कथा हो, जससँग कला छ, त्यसबाहेक अरू केही पनि छैन। घर परिवार जस्तो छ, सबै छ, तर उसलाई फेरि सिनेमा खेल्ने हुटुटी लाग्छ र त्यही खालको त्यहाँ घटनाहरू घट्छ। अनि एउटा उद्देश्य लिएर काठमाडौँ आउँछ, अनि त्यसले भोग्ने सङ्घर्ष, दुःख अनि त्यसपछिका घटनाक्रम चाहिँ चलचित्रमा देखाइन्छ। त्यही नै हो। अब मिल्यो भने हजुरहरूले हेरिदिएर चलचित्र कस्तो लाग्यो, के लाग्यो, एउटा सिन्धुपाल्चोकबाट आएको मान्छेले यति दुःख गरेर पनि सिनेमा बनाएको रहेछ भनेर भन्नुहोला। र अस्ति भर्खर हामीले सेन्सर गर्दै गर्दा नेपाल सरकारको सञ्चार मन्त्रालयमा गर्दा उपसचिव लेभलका सबै कर्मचारीहरू त्यहाँ सम्बन्धित कर्मचारीले हेर्नुभयो, हेर्दाखेरि एकदमै खुसी हुनुभयो उहाँहरू। अरूभन्दा पनि हामीलाई सिनेमा हेर्दा एकदमै गाह्रो हुन्छ, महिलाहरूलाई अझ विशेष गरी यस्तो यस्तो सिनहरू हुन्छ अनि हामीलाई काट्नुपर्छ, हामीलाई परिवारमा बसेर हेर्न गाह्रो पर्छ। तर तपाईँले यति सफा फिल्म बनाउनु भएछ, त्यसैले तपाईँलाई यो हेर्दा हेर्दै उहाँहरूले ल यो युनिभर्सल भनेर दिनुभयो, एकदमै खुसी लाग्यो। त्यो खालको पूर्ण पारिवारिक छ। अब मनोरञ्जन भन्ने कुरा त हँसाउने भन्ने कुरा पनि यस्तो हुन्छ। अब कार्यक्रम गर्दै गयो, कहीँ कति मान्छेलाई केही बोल्नै पर्दैन, मजाले हाँसिदिरहेको हुन्छन्, मजाले ए गल्ला हाँस्छन्, हामीलाई पनि एकदम लाग्छ भोलि मान्छे चुप्पो हेर्नु न, यत्रो पैसा कमायो, यत्रो गाडी चढायो, उनीहरूले बोल्दैन, किन हाँसिदिन्छ ओए तँ हाँसेँ त यसो असिस्टेन्टलाई हाँस्न लगाउने हाँस्नु सर भन्यो, होइन असिस्टेन्टले हाँस्छ फुर्सद छैन होइन, ए हाँस्नु होइन फुर्सदै छैन यो असिस्टेन्ट हाँस्छ फुर्सद छैन कहाँ हाँस्छ यसले हाँस्छ। पछि एक दिन श्रीमतीलाई असिस्टेन्टले घुमाइरहेको देख्छ क्या, के भयो भने मलाई फुर्सद छैन कहाँ घुमाउने भने यसरी पठाइदिन्छ। त्यस कारण मान्छेलाई हाँसो पनि आफ्नो प्रकारको हुन्छ, सेन्स अफ ह्युमर भन्ने मान्छेको आफ्नो आफ्नो उसमा हुन्छ। ती अब माहौल राम्रो बन्यो भनेदेखि राम्रो हुन्छ। म अहिले पछिल्लो समय चाहिँ स्ट्यान्डअप नै गर्थेँ, धेरै धेरै एजेन्सीको प्रोग्राम पनि गरेँ मैले। पहिले चाहिँ अब नेताहरूको व्यङ्ग्य पनि धेरै गऱ्यो, धेरै क्यारिकेचर गऱ्यो। अहिले चाहिँ हामीलाई गाह्रो छ। अब पुरानालाई के भन्नु, अब गइ नै सके सके नै सके, के अब मान्छेलाई बाटै छैन, सबै गाली खाइन्छ होइन, कति गर्नु। अब नयाँलाई कसको क्यारिकेचर गर्नु, फेरि नयाँलाई क्यारिकेचर गर्ने बेला पनि भएको छैन, एक त त्यो क्यारिकेचर गर्ने खालको हावभाव पनि छैन होइन। अब अलिअलि अलिअलि भाइहरूले चाहिँ गर्दा आएका छन् गृहमन्त्रीज्यूहरूको, अब फेरि अहिले त्यो माहौल पनि छैन। त्यस कारण हाम्रो कमेडी पनि अहिले राजनीतितिर छैन, फरक छ। म त सबैभन्दा बढी शेरबहादुर देउवाको क्यारिकेचर गरेँ, उहाँकै अगाडि पनि गरेँ मैले होइन। त्यो हाम्रो एउटा केएलएन केसी दाई तातो मगेर उहाँले यस्तो भयो, एउटा बिहाको फङ्सनमा शेरबहादुर देउवा आउनु भएको छ, जाउँ जाउँ भेटौँ, क्यारिकेचर गरेर घर बनाइ जाउँ भेटौँ भनेर फेरि उहाँ जस्तो पनि उहाँले कसैले चिन्नुहुन्न क्या, बरु अरू नेताहरूले चिन्नुहुन्छ, उहाँले कसैलाई पनि चिन्नुहुन्न अरे क्या। अनि गएर अनि नमस्कार नेताज्यू, ऊ हाम्रो जिन को थियो के को थियो, कुन पार्टीको? पार्टीको होइन कलाकार, हाँस्य कलाकार, ए सबै हाँस्य कलाकार, यहाँ को थियो सबै हाँस्य कलाकार। तपाईँको क्यारिकेचरमा चारमाथि घर बनाइसक्यो कोटेश्वर, तपाईँको क्यारिकेचर गरेर तपाईँ नचिन्नु के फलिएर मलाई गाह्रो। मैले बोलेको बुझ्दैन, त्यहाँ के भन्छ के भन्छ, छोड्दै भाइ छोड्दै। अनि एकचोटि एउटा प्रसङ्ग चाहिँ हामीले एउटा फुटबल, मैत्रीपूर्ण फुटबल गरेका थियौँ। दिनेश बानिया भलिबल खेलाडीको दुवै मेरो एउटा फेल भएपछि उहाँको सहयोगार्थ सभासद 11 र हामी हास्य कलाकार 11, हामी यताबाट केदार सीताराम, म, दिपकजी, दिपादी लगायत सबै हास्य कलाकार त्यतिखेरका सबै थियौँ। गोलकिपरमा हुनुहुन्थ्यो हाम्रो भित्र सुनिल कुमार थापा दाई, सुनिल थापा दाई। अनि त्यतिखेर कमरेड प्रचण्डले पनि खेल्नुभयो, माधव नेपाल प्रधानमन्त्री हुनुहुन्थ्यो, वर्षमान गुरुङदेखि लिएर झलनाथ खनाल, प्रायः सबै नेताहरू हामीले रङ्गशालामा फुटबल गऱ्यौँ। त्यसको संयोजक म पनि थिएँ। अनि हाम्रो अहिलेको सामान्य राष्ट्रपतिज्यूले पनि खेल्नुभयो, सबैले खेले, एकदम माहौल त्यस्तै बन्यो। अनि फुटबल चालु भयो, सुरु भयो, सबैले हाने, मैले पनि ए दौडिरहेको छु, सब माहौल एकदम यस्तो राम्रो बनिरहेको छ, प्रचण्ड मैदानमा उत्रिनु भएको छ, हाँस्य कलाकार 11, सभासद 11, अबको बल प्रचण्डको खुट्टामा योबाट मार्दैछन् भइरहेको छ होइन। म नि कताबाट भेटिन्छ भने दौडिँदै थिएँ। अहिलेको सम्माननीय राष्ट्रपति उताबाट यसरी यसरी आउनुभयो, ए भाइ यता आउने होइन भन्छ, होइन मैले कता हान्ने, उता हान्ने त हजुरले त उता हान्ने नि हजुर, ए हो र भेट्यो एकचोटि छ भने कोही खोजेर ल्याइदेऊ न, मेरो खुट्टा परेछ भने म हजुरलाई दिन्छु भने मैले भेट्न पाइनँ। त्यो खालको परिपाटी थियो। अब लामो समय नलिउँ, एकछिन यो।